बालेन शाह जस्तै इमान्दार तानाशाह नेपालमा नहुँदासम्म नेपालमा अब भगवान आएर पनि शासन चलाउन सक्दैनन्।
धेरै चेन्ज छ अन्तभन्दा अहिले सरसफाइ, बाटोघाटो खाल्डाहरू पुरिरहेको छ, राम्रो छ।
यति बेला हामी इन्जिनियरहरूको टिममा छौँ। इन्जिनियर साहबहरूको दृष्टिकोणमा चाहिँ एउटा इन्जिनियर बालेन शाह जो मेयर बनेका छन्, उनको काम कस्तो लाग्छ त?
एज we are engineer होइन, उहाँ पनि इन्जिनियर, हामी सिभिल इन्जिनियर, उहाँलाई एकदम साथ सपोर्ट हामी सधैँभरि दिइरहेको छौँ।
जताततै बालेन शाहले यो गरेको, यो यति राम्रो भनेको सुनेको छ। यहाँभन्दा उताको दिनहरूमा पनि सबै राम्रो गरेको सुन्न पाएँ।
विशेष त बालेन शाहलाई पनि धेरै धेरै धन्यवाद, उहाँकै महानगरभित्र पर्छ यो।
म एकदम राम्रो पाउँछु सर। पहिला हामी यहाँ आउँदाखेरि यस पुरै गनाउने ओर्ने फोहोर सबैतिर थियो कि, अहिले आउँदा हामी हरेक दिन बेलुका राति राति फ्रेस हुनुको लागि मात्रै भए पनि आउँछौँ कि, एकदम आनन्द छ। उहाँलाई हामीले एकदम सल्युट गर्नुपर्छ है बालेन सरलाई।
स्ट्रिटहरूको पनि अहिले यो न्यु रोडमा जुन बढाइराख्नु भएको छ एकदमै राम्रो काम छ। उहाँको भिजन, उहाँको जुन यो प्लानहरू छ अझै सक्सेस हुँदै जाओस्।
अच्छा छ, यस्तै लिडरलाई सबैले आगे बढाउन चाहिन्छ। हामीलाई पनि अच्छा लाग्यो, किनकि हामी त इन्डियाबाट आएका होइन, हामीलाई त्यति उम्मिद थिएन, बट जसरी नेपाल और जसरी काठमाडौँ और सडकहरू यहाँ जति जति ऊ त बस्नु भएको अलि अलि वर्ष होइन, मलाई त्यति नेपाली पनि यति हुँदैन, लेकिन थोडा थोडा मतलब राम्रो छ। यस्तै नेताहरूलाई देशको जरुरत छ होइन।
बालेन त अब के भन्नु, काठमाडौँको हिरे भने नि हुन्छ।
सुदर्शन ढकाल धन्यवाद भन्नुपर्छ, किनभने योजना पहिलेबाट हुन्थ्यो, अत्यन्त विवाद हुन्थ्यो पार्टी पार्टीको बिचमा, अहिले त्यो विवाद हुन पाएन। महानगरपालिकाले हस्तक्षेपकारी भूमिका खेलेरै भए पनि केही न केही राहत दिएको छ यो बस्तीका लागि, मैले यति बुझेको छु। अब पार्क पर्याप्त त छैन, देखिरहनु भएको छ यहाँको भिडभाड, तैपनि केही न केही अलिकति सास फेर्ने ठाउँ पाएका छन् यहाँका स्थानीयहरूले।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्रका यस्ता झाडी होस् कि कतिपय फोहोर थुपार्ने ठाउँ होस् कि जब सरकारी जग्गा अथवा सार्वजनिक स्थल देख्छन् यस्ता पार्कहरू बनाइरहेका छन्। एउटा उदाहरणीय काम भइरहेको छ। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 अन्तर्गतको यो पेप्सीकोला क्षेत्रमा पर्ने, जहाँ चाहिँ भक्तपुरसँग सिमाना जोडिन्छ, मनोहरा खोलाको किनारमा बनेको काठमाडौँ महानगरपालिकाले बनाएको यो सुन्दर पार्कको दृश्य देखिरहेका छौँ र यसको उपयोगिता, यसको सौन्दर्यीकरण र यसमा थप सुधार गर्नुपर्ने कुरा के छ भनेर हामीले यहाँ भेटिएका व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ।
सृजना थापा।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
यहीँ हो, यहीँ माथि फुर्सद।
है? ए, तपाईँको घर आँगनमै बनेको पार्क रहेछ, कस्तो बनेको छ? राम्रो छ नि कि छैन?
धेरै राम्रो छ।
है?
इभिनिङ वाक, मर्निङ वाक गर्नको लागि एकदम राम्रो।
हजुर, कसले बनाएको होला यो पार्क?
भर्खर थाहा भयो बालेन शाहले रे।
है, अथवा महानगरपालिका भनौँ, हुन त अहिलेको सम्पूर्ण योजना त बालेनकै इन्जिनियर पनि हुनुहुन्छ, उहाँको टिम पनि छ होइन?
हजुर, सबै राम्रै छ।
हजुर, केही सुझाव थप?
हजुर, अझै राम्रो गर्नु सरले।
हस्, thank you so much. हस्, thank you.
मेरो रामचन्द्र पौडेल। एकदमै एकदमै राम्रो छ यो काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडामा।
हजुर,
जस्तै यहाँ पारी भक्तपुर ठ्याक्कै पारीबाट सिमाना छ यो, पारीपट्टि नै यस्तै खालको गार्डन थियो, त्यो जस्तै खालको एकदम राम्रो खालको एकदमै बनाउनु भएको छ।
हो हो हो।
धन्यवाद काठमाडौँ महानगरलाई भन्न चाहन्छु।
अरू केही सुझाव यहाँहरूको?
एकदम यस्तै यस्तै राम्रो काम गर्दै जानु होला, एकदम राम्रो छ।
मेरो नाम बिना। यो त एकदम राम्रो छ। अलिकति हजुरले भने जस्तै यो अलि बच्चाहरू यहाँ पानीमा यहाँबाट चाहिँ खस्न सक्छन्, यो पारी जस्तै गरी यो बार लगाइदियो भने राम्रो छ, ठिक छ।
समग्र महानगरले बनाएको बालेन शाहको नाम त सुन्नुभएको होला, कस्तो छ उहाँको काम?
एकदम। उहाँको कामको त बयान गरी साध्य छैन, एकदम राम्रो छ। उहाँको काम त अब सबैतिर राम्रै मात्रै सुनिएको छ अहिलेसम्म, राम्रै छ। उहाँले गर्नुभएको काम सबै राम्रो छ। अब बुझ्नलाई कोहीलाई उहाँले गर्नुभएको काम अब कसैलाई असर पनि परेको छ, असर परेको रूपले अब उहाँले गरेको यस्तो भयो, यसो गर्नुभयो भनेको छ। तर समग्रमा हेर्दाखेरि उहाँले गर्नुभएको राम्रै छ। तर अब कसैलाई मैले उहाँ हामीले यसो गर्दै थियौँ, बालेन शाहले गर्दा हामीले यसरी गरिखाने यस्तो भयो उस्तो भयो भन्ने सुनेको पनि छ छन चाहिँ होइन। तर धेरैजनाले समग्रमा हेर्नुपर्दा एकदम राम्रो गर्नुभएको छ। सुझाव त अब हामीले के दिइराख्नुपर्छ र उहाँलाई होइन, यस्तै गरिरहनुहोस्, यस्तै राम्रो सुन्न पाइयोस् सधैँ, यस्तै राम्रो होस्।
विमला ढकाल। उहाँ आएपछि त्यही हो, उसले भनेको जस्तै नै हो मेरो पनि सबै।
सुगर सफादेखि लिएर सबै छ नि।
सुग्घर सफा।
अब गर्ने एकदम धेरै अरूभन्दा पनि सुविधा के को लाग्छ भने अब हामी त साधनहरू लिएर हिँड्नेलाई पार्किङमा एकदम सबैभन्दा राम्रो सुरुमा चाहिँ अब जथाभावी पार्किङ गर्दाखेरि अब ट्राफिक आउने लैजाने।
यतिसम्म कि एउटा मान्छेहरूले टेकेर हिँड्ने फुटपाथ पनि यति आकर्षक।
यस्तो हुन्थ्यो। अब पार्किङ एरियामा पसलहरू राख्ने, अन्डरग्राउन्डमा पनि पसलहरू राख्ने यस्तो थियो नि त।
हिँड्ने बाटोहरू।
अब उहाँ आइकन पार्किङ, यो एरिया चाहिँ पार्किङ एरिया हो, यहाँ पसलहरू राख्न मिल्दैन, यो गर्न मिल्दैन, यो गर्नु भएको छ नि। यो चाहिँ एकदम सबैभन्दा बेसी बेस्ट चाहिँ यो लाग्छ कि मलाई।
दिपा शर्मा।
हजुर, स्थानीयवासी हुनुहुन्छ यहाँ?
न म इन्डियाबाट भर्खरै रिलोकेट भएकी यता।
ए हो, हजुरले बालेन शाह चिन्नुहुन्छ?
मैले नाम सुनेछु ड्राइभरहरूले कि काफी यहाँका फेमस हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, पोलिटिसियन I think.
हो, काठमाडौँ मेयर, यो मेट्रोपोलिटन सिटीको मेयर हुनुहुन्छ उहाँ, होइन?
ए मैले सुनेको थिएँ ड्राइभरले काफी प्रशंसा गरेको थिए कि काफी राम्रो,
ए ड्राइभरले पनि?
जसले एयरपोर्टबाट लिएर आए नि तिनले
ए उहाँले पनि बालेनको प्रशंसा गर्नुभएको थियो।
कि एकदम चिटिक्कै पारिदिन्छन्, जसरी पहिला काठमाडौँ थियो काफी इम्प्रुभमेन्ट भयो। अनि त्यही पनि हामीले
हेर्नुहोस् न, यो ठाउँ पनि एक वर्ष अगाडि झाडी थियो कि होइन, एकदमै झाडी थियो, फोहोर थियो, कतिपय सिरिन्जहरू यहीँ फालिएका हुन्थे होइन। अहिले त यति राम्रो पार्क बन्यो नि त उहाँकै भिजनले।
एक्ज्याक्टली राम्रो छ। एकाध डस्टबिन राख्ने भने एकदम रमाइलो राम्रो छ। नेपालले प्रगति गर्छ, यस्तै पोलिटिसियनलाई हामीले आगे बढाउन चाहिन्छ। And as an Indian I appreciate.
हजुर इन्डियन सिटिजन हुनुहुन्छ कि नेपाली?
म नेपाली पनि छु, इन्डियन पनि छु, किनकि जन्म त्यहाँ भयो लेकिन यहाँको पनि छ मेरो सबै।
हजुर। ए
त मलाई एकदम अच्छा लाग्यो। अनि यस्तै म पनि अगर यहीँ बस्ने हो त उनलाई भोट दिन्छु।
मेरो नाम सुभाष पराजुली हो।
यतै बस्नुहुन्छ?
हजुर हजुर, यतैतिर बस्छु म।
हजुर, छैन काठमाडौँमा।
एकदम छ सर, हामी अब सबै वडातिर घुम्न पाएको छैनौँ सर होइन, पछि कुनै दिन मिल्यो भने हामी जान सक्छौँ, तर अहिले हामी 3-4वटा पार्कतिर गइरहेको छौँ। एकदम हामी प्रोत्साहन गर्छौँ उहाँको कामलाई। ल एकदम
है,
मेरो चाहिँ मानबहादुर बुढाथोकी। राम्रो छ, धेरै राम्रो छ। साँझ साँझ आउने, घुम्ने, यसो साथीहरूसँग बस्ने, रमाइलो गर्ने राम्रै छ।
उहाँलाई केही सुझाव यहाँको?
सुझाव त के दिनु र सुझाव, अब उहाँ सबै बुझेको एउटा इन्जिनियर हुनुहुन्छ, हामी पनि इन्जिनियरै हो।
हो हो, ओहो कस्तो राम्रो ल है,
ल उहाँलाई चाहिँ अब के भन्नु, अब गर्ने राम्रो काम गर्ने बनाउनु पर्यो।
बनाउनु पर्यो भनेपछि प्राविधिक दिमाग अथवा उहाँहरूसँग जुन भिजन छ होइन, त्यसले गर्ने हो नि त, भाषणले त होइन, होइन?
हजुर हजुर हजुर, ठिक छ ठिक छ।
ठिक छ त्यसो भए। नमस्ते, यहाँको नाम सर?
नमस्ते, मेरो नाम भीमबहादुर साई हो।
तपाईँ पनि इन्जिनियर?
म पनि
ओहो, इन्जिनियरकै ग्याङ हो सबै? ओहो कस्तो राम्रो। कुन चाहिँ इन्जिनियर तपाईँहरू?
Civil engineer.
एउटै हो हामी,
Civil engineer. अब अहिले इन्जिनियर चाहिँ देशको सबैभन्दा पुरानो ठुलो महानगरपालिका काठमाडौँको मेयर प्रमुख बनेका छन् बालेन शाह, इन्जिनियरै हुनुहुन्छ होइन? उहाँको काम के पाउनुहुन्छ, सुझाव के छ तपाईँको?
अब एज अ इन्जिनियर उहाँ चाहिँ एकदमै एकदमै टेक्निकल पर्सन भएको हुनाले विकास कसरी गर्नुपर्छ, अलिक भिजन भएको मान्छे, अलि त्यो कुरालाई राम्रोसँग कम्प्लिट गर्ने मिसन भएको मान्छे चाहिँ इन्जिनियर बालेन शाह हो। अरूले भन्दा पनि बालेन शाहले चाहिँ यो देश विकासमा चाहिँ ठुलो योगदान गर्न सक्छन् भन्ने चाहिँ हामीलाई विश्वास छ, त्यो देखिएको पनि छ।
काठमाडौँका नदी किनारहरूमा जसरी बागमती सभ्यता पनि रहेको छ, अधिकार सम्पन्न बागमती सभ्यता आयोजना लगायत यता मनोहरातर्फ मनोहरा जग्गा एकीकृत आयोजना, यस्ता आयोजनालाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। उनीहरूले पनि धेरै राम्रो काम अथवा सरकारी जग्गा संरक्षणदेखि खोलाको बहाव अथवा खोलाको क्षेत्र छुट्याउने काम, विकासको काम गरिरहेका छन्। अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसकेपछि पनि सँगसँगै सहकार्य गरेर र कतिपय अवस्थामा महानगरपालिकाले खेल्नुपर्ने भूमिका चाँडो खेलेर यसरी विभिन्न पार्कहरू पनि बनिरहेको छ। यसमा बालेन शाहलाई धन्यवाद दिइरहँदा त्यस्ता आयोजना जसले बागमती सभ्यता आयोजना रहेको छ र लगायत मनोहरा जग्गा एकीकृत आयोजना रहेको छ, उनीहरूलाई पनि हामीले सम्झनै पर्ने हुन्छ।
अब यसलाई हामीले एकदमै राम्रो सराहनीय रूपमा र एकदम हामीले के भन्छ यस्तो गर्व गर्ने कुरा छ। हामी
मेरो नाम चाहिँ गिरेन्द्र प्रधान। अब पहिलाको कम्पेरिजनमा र अहिलेको कम्पेरिजनमा हेर्दाखेरि अब पहिला त यस्तो ठाउँहरू थिएन नि त। अब यो बस्ती नै बस्ती, गाडी नै गाडी, एकदम एकदम झाडी थियो नि सर।
झाडी थियो यहाँ।
कतै अब फ्रेस हुनको लागि पनि मान्छे टाढा टाढा जानु पर्थ्यो होइन। अहिले त दिनभरि पनि एकदम कामसाम गरेर थकान भएको हुन्छ, बेलुकातिर यसो पार्कमा आएर फ्रेस भइन्छ है। यसको लागि चाहिँ बालेन सरले एकदमै राम्रो राम्रो एकदम राम्रो राम्रो काम गर्नुभयो।
हजुर।
अनि अब काठमाडौँभित्र यो पार्किङको जुन कुरा छ, सबसे बेस्ट भनेको चाहिँ पार्किङै लाग्छ। अब न्यु रोड एरियातिर जाँदाखेरि चाहिँ अब हामीलाई जुन त्यो कन्जेसै हुन्थ्यो जाँदाखेरि, अब पार्किङ उसमा हुन्थ्यो, हामी हिँड्न पाउँदैन थियो राम्रोसँग। अहिले अब पार्किङहरू हटाएर पार्किङ ठ्याक्क बिल्डिङको त्यो अन्डरग्राउन्डमा राखेर हिँड्नको लागि पनि राम्रो बनाउनु भएको छ।
यस्तै एकदम छ सर, एकदम छ।
चेन्ज भएको छ, एकदम चेन्ज भएको छ।
हामी सुरु सुरुमा त्यो न्यु रोड एरियातिर जाँदाखेरि कतिखेर त्यो ठाउँबाट फुत्केर घर आउँ जस्तो हुन्थ्यो, अहिले कतिखेर ठाउँतिर घुमाउँ जस्तो हुन्छ।
हजुर।
त्यो उहाँकै कामले हो।
अब अहिले दिउँसो मात्र नभएर राति पनि त अब हामी जस्तो जाँदाखेरि अब जस्तो बानेश्वर एरियामा जाँदाखेरि होइन, उहाँले जुन त्यो ट्रीहरूमा लाइटहरू लगाएर जुन उज्यालो बनाउनु भएको छ नि, त्यो पनि एकदमै राम्रो।
ओ हजुर।
मैले भर्खर न्युज पनि हेरेको थिएँ, उहाँले अहिले चराको लागि, बर्डको लागि चराको घर पनि बनाउनु भएको छैन, एकदम आवश्यकता छ सर।
हो, चराको घर। हो हो हो, त्यही त नि।
उहाँको काम एकदम सराहनीय छ, मान्नुपर्छ।
अनि अर्को एउटा भने तपाईँ यदि होइन अहिले तिनकुने एरियामा जानु, रातिको एरियामा हेर्नु तपाईँ विदेशभन्दा राम्रो देखिन्छ।
हजुर हजुर।
रातिको एरियामा घुम्नु होइन, त्यो तपाईँ पुरै त्यो हुन्छ नि, त्यो लाइटिङ लिएर यस्तो राम्रो काम देखिया छ।
क्रिस्टल कोइराला।
तपाईँको घर अगाडि यो भनौँ न छेउछाउमा यति राम्रो पार्क बनेको छ नि, थाहा छ कसले बनायो है?
हजुर। बालेन। हजुर।
कस्तो छ त बालेनले बनाएको यो पार्क है?
राम्रै छ। हजुर।
केही सुझाव दिनुहुन्छ उहाँलाई
के सुझाव दिने? आफू आफ्नो काम गरिरहनु भएको छ, अब मैले के सुझाव दिने?
है?
अब मैले भोट दिने।
भोट दिने? तपाईँ उमेर परिपक्व भएर एउटा मताधिकार दिने टाइममा त्यसो भए बालेन जस्ता मान्छेलाई दिन तयार हुनुहुन्छ?
हुन्छ एकदम।
यहाँको शुभ नाम चाहिँ?
मेरो नाम सुमेर विक्रम सिंह।
हजुर, यही स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर, एकदमै राम्रो बनेको छ।
कस्तो बनेको छ पार्क? हजुर, के सुझाव दिनुहुन्छ बालेनलाई?
हजुर, बालेन दाइले एकदम राम्रो गरिरहनु भएछ। बालेन सरले एकदम ठिक छ काम।
है, हजुरको शुभ नाम?
सक्षम दाहाल।
हजुर, कस्तो बनेको छ पार्क यो?
पार्क राम्रै छ, डस्टबिनहरू चाहिँ अलि मैले देखिनँ भनौँ न, डस्टबिन चाहिँ यता राख्नुपर्ने भएको छ, अरू त त्यस्तै छ।
ओहो ओहो, कतिपय रेलिङ चाहिएला है, केटाकेटी झर्न सक्छन् होइन, पारीको जस्तै रेलिङ चाहियो होइन।
यतातिर काम हुँदै होला,
राम्रो छ। पब्लिक टोयलेटको कुरा पनि छ होइन, त्यो पनि आवश्यकता पर्ला।
अरू त सबै एकदम राम्रै छ।
त्यो हजुर कल्पनै नगर्नु क्या सर, कस्तो भने त्यो हामीले देखेर आएको छौँ नि त। हामीले विगत तपाईँको हामी पनि 20-22 वर्ष 24 वर्ष भयौँ, त्यतिखेरसम्म हामीले पुरै राजनीति त बुझिरहेको छौँ नि त।
हजुर, हो,
तर त्यो बेलामा कसैले गर्न सक्ने आँट गरेनन् कि। अहिले भने एउटा युवाले जस्तो हाम्रो भोइस उहाँले बोलिरहनु भएको छ नि त, त्यो भएर हाम्रो जुन मनले सोच्छौँ नि उहाँले त्यही मन सोच्नुहुन्छ क्या।
हजुर।
त्यो भएर उहाँको काम एकदमै राम्रो छ।
यो न्यु रोडमा अहिले उहाँले जसरी फुटपाथ विस्तार गर्दै हुनुहुन्छ नि होइन, मान्छे हिँड्ने साँगुरो भयो भनेर, त्यो आवश्यकता छ?
हजुर हजुर हजुर, एकदम छ सर। कस्तो किनभने सुन्नु न, जस्तो त्यो फिट तपाईँको पहिला 8-9 मिटर कति मिटरको थियो होइन, जस्तो हाम्रो त्यो त टु के अरे 2 लेनको मात्र बाटो हो नि त, त्यहाँ पुरै उताबाट ठुल्ठुलो ठाउँतिर जाने रोड होइन नि त।
हो हो,
त्यो मेनली भनेको तपाईँको मान्छेकै लागि हो क्या त्यो। तपाईँको एकदम त्यो के अरे यो फुटपाथ राम्रोसँग बनायो भने त्यहाँबाट हामी जाने भने बसन्तपुर एरिया हो, उता असनतिर यतातिर अलिकति हिँडेर जाने एरिया हो नि त।
हजुर, ओहो,
त्यहाँ 2 लेन बाटो क्रस गर्ने गाडीहरू हिँड्ने ठिक छ, अरू भनेको एकदम उसलाई प्राथमिकता दिनैपर्छ हामीले।
एकदम एकदम,
न्यु रोड एरिया भनेको एकदम भेहिकलहरू गुडिराख्ने एरिया हो नि त।
होइन
ओहो,
जस्तो हाम्रो इन्जिनियर टेक्निकल अनुसार चाहिँ के छ भने जस्तो दिनमा 500 हिँड्छ भने अथवा 500 1500 1000, अब कति 2000 3500 जति जान्छ नि त्यही अनुसार हामीले फुटपाथ चाहिँ बढाउनु पर्छ क्या।
हजुर,
त्यो चाहिँ हाम्रो त्यो त सडक विभाग पनि पहिल्यै थियो, तर जुन सडक विभागमा लेखेको छ त्यो कुरा चाहिँ त्यहाँ इम्प्लिमेन्ट भएको छैन, हो किताबमा मात्र थियो।
हो, किताबमा मात्रै थियो। हो
बालेन सरले चाहिँ अब त्यो चाहिँ जुन थ्योरीमा छ त्यसलाई प्र्याक्टिकलमा उतार्न खोज्दै
यस्तो सुन्नु न,
हो, एकदम सही हो,
हुनुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो।
हामीले त्यो रिङ रोडमा चढाएको यस्तो गाडी 60 किलोमिटर पर आवर 50 किलोमिटर पर आवरमा हिँड्ने रोड होइन नि त्यो।
सही हो। ओहो,
त्यहाँ त जस्तो नर्मल यसो गाडीहरू यसो यताउता घुम्नको लागि हिँड्ने एरिया हो। त्यहाँ तपाईँको रोड धेरै बनाउनु पनि आवश्यकै छैन क्या।
ओहो,
त्यहाँ हामीले भने कम्तीमा हामी कहिलेकाहीँ घुम्न जाने मान्छेहरूलाई चाहिँ फुटपाथको लागि एकदम त्यो चाहिँ प्राथमिकता दिनैपर्छ क्या।
हजुर,
त्यहाँ बरु यसो ठाउँ ठाउँमा बरु यसो मेसहरू डेस्क राखिदिने। अब हामी तपाईँको त्यहाँतिर जाँदाखेरि न टोइलेटको व्यवस्था थियो पहिला न केही थियो, अहिले यसो अहिले सबैको व्यवस्था छ नि त। पहिला तपाईँको यो अरू नभनौँ यो सिंहदरबार एरियातिर हेर्नु होइन, उता यो के अरे यो बानेश्वर एरियातिर हेर्नु, हामी टोइलेट जानको लागि रुम फर्किनु पर्थ्यो कि।
ओहो, ओहो,
त्यो हो नि, त्यो रियल घटना हो, त्यो रियल हो।
त्यो अवस्था थियो।
काठमाडौँको लागि मात्रै
हो
हो
भएन, सबै महानगरपालिका
एकदम
हो
नगरपालिका सबै देशभरि नै बिस्तारै यो कुरा चाहिँ इम्प्लिमेन्ट चाहिँ
हो, एकदम।
हो, एकदमै।
हुनुपर्छ। त्यो चाहिँ हाम्रो माग हो।
दर्शकवृन्द, हामी देखिरहेका छौँ यो इन्जिनियरको टिम, उहाँहरूले सुझाव दिँदै हुनुहुन्छ। एकजना इन्जिनियर जो पदमा पुग्नु भएको छ। सर नमस्ते, यहाँको शुभ नाम हजुर?
नमस्ते, मेरो नाम चाहिँ महेश्वर अधिकारी। यो कुरामा एकदमै पोजिटिभ छु म चाहिँ। धेरै आश पनि राखेको छु, धेरै काम भइ पनि रहेछ।
हजुर।
अहिलेसम्म जे देखिएको छ, जे जे भइरहेछ, धेरै राम्रो भइरहेछ। अब काठमाडौँ चाहिँ अलरेडी विकासको लागि चाहिँ अलरेडी भइसकेको कुराहरू हो, तर यसमा चाहिँ के थियो भने म्यानेजमेन्टको प्रब्लम थियो। उहाँले चाहिँ टेक्निकली त्यो कुराहरू चाहिँ एकदम बिस्तारै राम्रोसँग सबै कुरा अध्ययन गरेर उहाँले चाहिँ गरिरहनु भएको छ, त्यो कुरा हो। र यो धेरै राम्रो काम छ, यो गर्नै पर्ने काम थियो होइन, अहिलेसम्म भएको थिएन, अब भइरहेछ। यसमा चाहिँ धेरै पोजिटिभ छु म।
चरालाई समेत घर के सर, त्यो कसले सोचेको थियो होइन, त्यो आवश्यकता?
हजुर
उहाँले विभिन्न ठाउँमा सयौँ गुणहरू बनाइदिँदै हुनुहुन्छ क्या, यो आवश्यकता छ नि।
हजुर एकदम छ सर। यस्तो कि जस्तो तपाईँको यस्तो कि तपाईँको काठमाडौँ भन्ने एरिया होइन, तपाईँको पुरै गाडीहरू हिँड्नेको मात्रै एरिया होइन कि, तपाईँको त्यहाँ प्रदूषण हुन्छ नि त।
आफ्नो इकोसिस्टम चाहिँ ब्यालेन्स गर्नलाई
प्रदूषण भएपछि तपाईँको यहाँ पार्कहरू बनाउनु पऱ्यो, बिचतिर तपाईँको रुखहरू रोपिरहेको छ नि त, त्यसमा तपाईँको रुख यसो अलिअलि यो चराहरू पनि हिँड्यो भने जस्तो हामीलाई पनि अलिकति हेर्दा पनि ओहो लाग्छ नि त होइन।
एस्थेटिक लाग्छ,
त्यो भएर हो न त तपाईँको गाडीको त्यो हुलमुल मात्रै हेर्दाखेरि हामी दिक्क हुन्छ क्या सर। अहिले तपाईँको
यदि उहाँले 1 लाख बिरुवा पनि रोप्दै हुनुहुन्छ काठमाडौँमा होइन, यो आवश्यकता छ।
हजुर एकदम एकदम एकदम
वायु प्रदूषण
र अर्को कुरा, रुखै नरोपे यो कङ्क्रिटको सहर मात्रै भए त हामीले चरा सुन्नलाई त युट्युब खोलेर सुन्नुपर्छ होइन, होइन?
एकदम हो एकदम। फेरि
यो पार्क नभए नि त हामीले घुम्नको लागि होइन 45-50 मिटर किलोमिटर बाहिर जानुपर्छ, नगरकोट जानु पर्ला, ककनी जानु पर्ला, उता के अरे चितलाङ जानु पर्ला होइन।
नगरकोट जानु पर्ला, जानु पर्ला। अब अहिले शनिबार उहाँले हाँडी गाउँलाई फ्री भेहिकल जोन होइन, उहाँ छोइला खानेको भिड छ हेर्नुहोस् त, होइन होइन उहाँको।
एकदम राम्रो सर, एकदम एकदम राम्रो सर।
एकदम सुन्नु, अब जस्तो अहिले हामी होइन जस्तो कुनै काममा गएर हामी आउँछौँ होइन, हामी नि एक एकवटा सानोतिनो अब काम त अब सानोतिनो गर्छ होइन, तर काम गरेर आउँदाखेरि हामीलाई कस्तो तनाव हुन्थ्यो कि अब अहिले ठ्याक्क आएर यसो पार्क साथतिर बस्दाखेरि अब काम गरे नगरे हामीले बिर्सिन थाल्यो कि।
हजुर।
अब त्योसम्म उहाँले बनाउनु भएको छ कि हामीलाई।
उहाँको कामलाई बदनाम भन्दा पनि उहाँको कामलाई पोजिटिभ लिएर उहाँलाई सपोर्ट गरिराखौँ होइन, साथ सहयोग गरिराखौँ, त्यही भन्न चाहन्छु।
अनि उहाँले अझ तपाईँको अझ
हजुर, एकदम।
राम्रो राम्रो काम गर्नु।
अझ राम्रो राम्रो काम गर्दै जानुहोस् होइन।
तपाईँको च्यानलको नाम के हो भन्नु?
अनि अझ अर्को एउटा कुरा के छ, जस्तो यो भिभिआइपीको सवारीहरू छ नि, यस्तो कुराहरूमा चाहिँ उहाँले अलिकति स्ट्रिक्टली हेर्नु पऱ्यो कि तपाईँको बाटो बिगाएर नेताहरूले हो होइन, अनि हामीले उनीहरूको लागि सवारी किन रोक्नु पऱ्यो कि?
हो। घन्टौँसम्म बस्नुपर्छ कहाँ त्यति।
अनि हो होइन, बाटो बिगार्ने उनीहरू जस्तो त्यही नेताहरू हो नि, अनि बाटो सवारी चाहिँ उनीहरूलाई खाली किन गरिदिनु पऱ्यो कि हामीले? त्यो चाहिँ एकदम त्यो कुराहरू पनि फलो गरोस् होइन, किनकि उहाँहरूले बनाएको रोडमा भए ठिकै छ, तर अब रोड सानो पार्ने उहाँहरू नै हो, बिगार्ने उहाँहरू नै हो, अनि उहाँहरूलाई इज्जत चाहिँ किन दिनु पऱ्यो त्यो कुरामा चाहिँ होइन।
एकदमै।
त्यही भएर उहाँहरूले अलिकति सपोर्ट गर्नुहोस्, नेताहरू पनि सपोर्टै आउनुहोस्, हाम्रो चाहना त्यही छ।
पनि यहाँहरूलाई खड्केको हुन्छ नि काठमाडौँमा अब इन्जिनियर व्यक्ति मेयर भएको टाइममा चाहिँ अझ यो गरिदिए हुन्थ्यो भन्ने, तपाईँहरू आफै इन्जिनियर हुनुहुन्छ सबैजना, यो चाहिँ गरिदियोस् भन्ने केही सुझाव दिनुहोस् न उहाँलाई।
यस्तो यो चाहिँ अब तपाईँको मेन कुरा भनेको तपाईँले यो पार्कहरू छ नि, पार्किङहरू तपाईँको कन्जेक्सन धेरै छ कि हाम्रो रोडतिर।
हो हो हो।
अहिले यो हरेक मेन एरिया भनेको त्यही बसन्तपुर एरिया, यो त न्यु रोड एरियातिरै हो होइन। अब यहाँतिर त अलिअलि ठिकै भएको छ, तपाईँको मेन पार्किङको समस्या उहाँले एकदम सुल्झाउनु पऱ्यो होइन।
अब काठमाडौँ मात्रै महानगर छैन, अन्त छ, नगरपालिका छ, महानगर छ, अरूले सिकुन् भन्ने कुरा हो मेन कुरा त्यही नै हो।
अरूले सिकुन् यो भिडियो हेरेर होइन, बालेनको काम हेरेर अरूले सिकुन्, सिक्न पाइयो नि राम्रो काम त होइन।
हजुर हजुर हजुर,
जस्तो अब जस्तो उहाँको र हाम्रो प्रोफेसन करिब करिब उस्तै होइन,
हजुर हजुर सर, एकदम।
हजुर,
जस्तो उहाँले पछि राम्रो काम गर्दै जानुभयो भने त त्यो त हामीलाई पनि एउटा जसलिने बाटो त आउँछ नि त, त्यही भएर हामी पनि उहाँको बाटोमा जान सकौँ भन्ने चाहिँ हामीलाई त्यो चाहिँ रहर छ क्या।
जान सकौँ त्यो।
एकदमै राम्रो।